पछिल्ला दिनहरूमा विभिन्न रहस्यमय र अचम्म लाग्दा घटनाहरू एकपछि अर्को गर्दै बाहिरिने गरेका छन्, जसले सिङ्गो समाज कुन दिशातिर गइरहेको छ भन्ने गम्भीर प्रश्न उब्जाएको छ। बढ्दो सामाजिक सञ्जालको प्रयोग, क्षणिक लोभ, उत्तेजना र छिटो धनी र सफल हुने सपनाका कारण पनि समाजमा एकपछि अर्को अपत्यारिला घटनाहरू घटिरहेका छन्। पछिल्लो समय घटेका यस्ता रहस्यमय घटनालाई यहाँ प्रस्तुत गरेका छौँ। घटना नम्बर 1, मान्छेको मासु बेच्ने पक्राउ। पशुपति आर्यघाटमा शव दहन गर्ने क्रममा शवबाट मासु र हड्डीको चोरी हुने गरेको अनौठो घटना सार्वजनिक भएसँगै सबैलाई चकित पारेको छ। गत शुक्रबार पशुपति आर्यघाटमा काभ्रे बनेपा नौका राम शाहीको शव अन्त्येष्टिका क्रममा शव दहन भइसकेपछि एक टुक्रा मासु झिकेर अर्को व्यक्तिलाई रहस्यमय तवरले दिएको भन्दै घाटमा काम गर्ने गणेश ढकाल विरुद्ध मलामीले दिएको उजुरीका आधारमा प्रहरीले ढकाललाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा शवबाट मासु र हड्डी निकालेर मसान जगाउने अघोरी बाबालाई बेचिने गरेको तथ्य बाहिरिएको छ। शुक्रबार पक्राउ परेका ढकाललाई आइतबार अभद्र व्यवहारमा म्याद थप गरी घटनाबारे थप अनुसन्धान भइरहेको छ। घाटमा काम गर्ने गणेशले मृतक शाहीको शवबाट मासु झिकेर जोगी जस्तो देखिने व्यक्तिलाई 500 रुपियाँमा बिक्री गरेको आरोप शाहीका मलामीले लगाएका छन्। त्यसमध्ये 100 रुपियाँ सहयोगीलाई र 400 रुपियाँ ढकाल आफैले राखेको उनीहरूको आरोप छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमा जीवित मानिसबाट रगत र मासु सङ्कलन गर्ने कुरा सम्भव नहुँदा शवको मासु निकालिएको हुन सक्ने अनुमान छ। मानिसको नली खुट्टाको हड्डी देखाएर मसान जगाउने अघोरी बाबाले शव दहनको काम गर्ने घाटेसँग मिले मटो गरेको अनुसन्धानमा संलग्न प्रहरीको अनुमान छ। घटना नम्बर 2, ब्राभित्र कोकिन फेला। गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ब्राभित्र कोकिन लुकाएर ल्याउने क्रममा 21 वर्षीय इमिली मिकाइले स्यान्टोस फरेरा पक्राउ परिन्। लागु औषध नियन्त्रण ब्युरोले उनको ब्राभित्र 1 किलो 950 ग्राम कोकिन लुकाइएको अवस्थामा फेला पारेको थियो। ब्राजिलबाट दोहा हुँदै नेपाल आएकी उनी भुटान जाने क्रममा 21 गते बुधबार पक्राउ परेकी हुन्। उनी विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम जिल्ला अदालत काठमाडौँबाट म्याद थप भई अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। घटना नम्बर 3, कैदीको कब्जामा कारागार। चलचित्रमा देखिने दृश्य वास्तविकतामै घटेको छ। शुक्रबार कैलाली जिल्ला कारागारमा कैदीबन्दीहरूले कब्जा लिएर झडप हुँदा एकजनाको ज्यान गएको छ भने करिब 49 जना घाइते भएका छन्। 36 घण्टा बितिसक्दा समेत स्थानीय प्रशासनले स्थिति साम्य पार्न नसक्दा हतियार सहितको प्रहरी कारागारमा पुगेको थियो। घटनापछि कैदीबन्दीहरूले भित्रबाट ताला लगाउँदै थुनुवा कक्ष पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएका थिए। झडपमा धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो भने 49 जना घाइते भएका छन्। घाइते मध्ये गोदावरीका आयुष भट्टराईलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ भने 2 जनाको सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचार जारी छ। अन्य घाइतेहरूलाई सेती अस्पताल मातहतकै कोरोना विशेष अस्पतालमा राखेर उपचार भइरहेको छ। 150 जना क्षमताको कैलाली कारागारमा करिब 700 जना कैदीबन्दीहरूलाई राखिएको छ। कैदीबन्दीले कारागार प्रशासन, मानवाधिकार कर्मी र नेपाल सरकारलाई बारम्बार सुरक्षा व्यवस्था र अवस्था मिलाउन माग गरे पनि व्यवस्था गर्दा अहिलेको अवस्था सिर्जना भएको मानव अधिकार आयोगले बताएको छ। घटना नम्बर 4, बेहोस बनाई मृगौला तस्करी। सिन्धुलीको दुधौली नगरपालिका 1 का खिलबहादुर भुजेललाई काठमाडौँबाट फकाई फुलाई सुनौली नाका हुँदै भारत पुर्याएर मृगौला निकालिएको विषयले पनि सबैलाई चकित बनाएको छ। गिरोहले काठमाडौँको जडीबुटीबाट खिलबहादुरलाई किर्तिपुर पुर्याएर स्वास्थ्य परीक्षण गरेपछि कलङ्कीमा खाजा र मदिरा खुवाएर 9 विषयमा खाना खुवाई सुनौली नाका हुँदै भारत पुर्याइएको थियो। भारत पुर्याइएका उनको गत साउन 9 गते मृगौला झिकिएको अनुसन्धानबाट खुलेको छ। राम्रो रोजगारीको प्रलोभन देखाएर भारत लगेको तर कामको पैसा माग्दा बेहोस बनाई मृगौला झिकेको खिलबहादुरले बताएका छन्। उनले आफू होसमा आउँदा काठमाडौँको कलङ्कीमा भएको बताएका थिए। खिलबहादुरले सुरुमा आफूलाई पोखराबाट अपहरण गरी भारत लगिएको भने पनि अनुसन्धानका क्रममा उनलाई काठमाडौँबाटै लगेको खुलेको छ। भुजेललाई भारत पुर्याएर मृगौला तस्करी गर्ने गिरोहका एकजनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीले भुजेललाई भारत पुर्याउने र ल्याउने नुवाकोटका समीर परियारलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। उनले एकजना व्यक्ति बराबर 50,000 रुपैयाँ कमिसन लिने गरेको खुलेको छ। स्रोतका अनुसार खिलबहादुर सहित अन्य 5 जना व्यक्तिलाई पनि भारत लगिएको आशंका गरिएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको।
रहेको प्रहरीले जनाएको छ। घटना नम्बर 5, 13 वर्षीय बालिका बलात्कृत। पश्चिम दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 8 माथिल्लो खाडा भन्ने ठाउँमा बिहिबार बेलुका 13 वर्षीय बालिका बलात्कारको शिकार भइन्। गाउँलेहरू भेला भएर तीज गीतमा नाच्दै रमाइलो गरिरहेको कार्यक्रममा पुगेकी 13 वर्षीय बालिका राति 12 बजे नाचगानपछि घर फर्किँदै गर्दा बाटोमा दुई युवाले लखेटी लखेटी कुटपिट गरी बलात्कार गरेको घटना बाहिरिएको हो। बलात्कार गर्नेमा सोही नगरपालिकाका 23 वर्षीय गोविन्द बहादुर साई र 25 वर्षीय खगेन्द्र भण्डारी हुन्। पीडित बालिकाका आमा बुवा रोजगारीको सिलसिलामा भारतमा छन्। पीडित बालिका स्कुल पढ्ने र घरको रेखदेख गर्ने गर्थिन्। शुक्रबार पीडित पक्षले प्रहरीमा किटानी जारी दिएपछि जिल्ला प्रहरी कार्यालय दैलेखले तत्कालै दुई आरोपितलाई पक्राउ गरी अनुसन्धानका लागि अदालतबाट म्याद थप गरिएको प्रहरी निरीक्षक लालबहादुर सुनारले बताए। बलात्कृत बालिकाको अहिले दैलेख अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC मा उपचार भइरहेको छ। घटना नम्बर 6, झुन्डिएको अवस्थामा भेटिन् सम्झना। गत फागुनमा प्रेम विवाह गरेकी कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 सिंहपालकी 18 वर्षीय सम्झना भट्ट आइतबार साँझ आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेको घटनाले पनि सबैको ध्यान तानेको छ। उनको हत्या भएको आशंका माइती पक्षले गरेका छन्। घटना अनुसन्धानका लागि उनका पति 24 वर्षीय पवन भट्टलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका DSP सागर बोहराले जानकारी दिए। यसअघि पनि सम्झनामाथि कुटपिट हुने गरेको र शरीरमा घाउचोट समेत देखिएको भन्दै माइती पक्षले हत्या भएको आरोप लगाएको छ। मृतक सम्झना कक्षा 12 मा अध्ययनरत थिइन्। पछिल्लो अनुसन्धानको क्रममा प्रहरीले पवनकी दिदीले त्यसलाई मार, अरू सबै जिम्मा मेरो भयो भनेर भोइस म्यासेज पठाएको भेटिएकाले घटना झन रहस्यमय र शङ्कास्पद बनेको छ। यहाँ प्रस्तुत यी प्रतिनिधि घटनाहरू केवल अपराधका तथ्याङ्क मात्र होइनन्, यो नेपाली समाजमा बढ्दो आपराधिक मानसिकता र मानवीय संवेदनाको क्षयीकरणको डरलाग्दो चित्र हो। छिटो धनी बन्ने लोभ, सामाजिक सञ्जालको दुरुपयोग, क्षणिक आवेग र कानुनी राज्यको कमजोर उपस्थितिले समाजलाई नै कहाली लाग्दो दिशामा धकेलिरहेको स्पष्ट हुन्छ। पशुपतिमा शवको मासुदेखि 13 वर्षीय बालिकाको अस्मितासम्म असुरक्षित हुनु, रक्षक भनिएकाहरू नै भक्षक बन्नु र राज्यका निकायहरू निरीह देखिनुले हाम्रो सामाजिक संरचना कुन हदसम्म भत्किसकेको छ भन्ने गम्भीर प्रश्न खडा गरेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।